निडर निष्पक्ष सत्य तथ्य खबरको लागि न्युज हाउस नेपाल। न्युज हाउस नेपालको न्युज 51 मा हार्दिक स्वागत गर्दछु। म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने माग सहित सर्वोच्च अदालतमा बहस जारी रहेको बेला राष्ट्रपति र प्रधानमन्त्री बीच करिब 30 मिनेटको भेटवार्ता। डोटीको आदर्श गाउँपालिका 4 मा मट्टीतेल खन्याएर आगो लगाइँदा घाइते भएकी लक्ष्मी भाटको स्वास्थ्य स्थिति र दोषीलाई कारबाहीबारे राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला कुमारी पराजुलीको चासो। लक्ष्मीलाई जलाउने उनकै श्रीमानलाई पक्राउ गरी जन्मकैद सजायको माग। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले आफ्नो निजी सवारी साधनलाई एम्बुलेन्सको रूपमा परिणत गर्दै सिन्धुपाल्चोकभरका कोरोना संक्रमितलाई बोक्नको लागि गरे हस्तान्तरण। लगातार भएको भारी वर्षातले डोटीमा सडक सहित विद्यालयहरूमा क्षति। चितवन राष्ट्रिय निकुञ्जमा सुरु भएको सङ्कटापन्न सूचीमा सूचीकृत गौरी गाई गणना जङ्गली हात्तीको अवरोधको कारणपछि स्थगित। इलाम समाज बेलायतद्वारा गृह जिल्ला इलाममा 14 लाखको स्वास्थ्य सामग्री प्रदान। नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता तथा पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले महोत्तरी जिल्लामा रातो खोलाको दोहनले किनाराका बासिन्दा तथा किसानको उब्जाउ भूमि बन्जर बनाउँदै लगेकोमा चिन्ता। नेपाल धितोपत्र बोर्ड भन्छ हिमाल दोलखा र जोशी हाइड्रो पावरको कारोबार रोक्का गर्नुपर्ने देखिएन, खानी खोलाका बारेमा अध्ययन हुँदै। सामाजिक सुरक्षा कोषलाई कानुनी दादागिरी नदेखाउन बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूको संगठन नेपाल वित्तीय संस्था कर्मचारी सङ्घको चेतावनी। नेपालगञ्जका मेयर राणाको टिप्पणी, भागबण्डामा न्यायाधीशहरू नियुक्त हुँदा न्यायालय निरीह। ओलीसँग वार्ता गरेर मिल्नुपर्छ भन्ने दोस्रो पुस्ताका केही नेता र पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने जनवर्गीय तथा भातृ संगठनका नेता कार्यकर्ताहरूको दोहोरो चेपुवामा नेपाल। नेपाल समूहका नेता भन्छन् हामीलाई विभाजनको हल्ला चलाइयो। चक्रपथ विस्तार गर्न आगामी वर्षमा 2 अर्ब 64 करोड 54 लाख खर्च गरिने। गौतम बुद्ध विमानस्थलको काम 3.5% बाँकी, एरोब्रिज सहितको नयाँ टर्मिनल बन्ने। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले बोलाएको केन्द्रीय कमिटिको बैठकलाई ओली पक्षले अनाधिकृत रहेको आरोप। धुलीखेल नगरपालिकाले कोरोना भाइरस संक्रमण भएर मृत्यु हुनेका परिवारलाई क्रिया खर्च बाबत रु 15,000 नगद दिने। काठमाडौँको अति नै व्यस्त नयाँ बानेश्वर चोकमा फलामको आकाशे पुल राख्न धमाधम आकाशे पुल जडान गरिँदै। अमेरिकी राष्ट्रपति जो बाइडेनले अघिल्लो साता बुधबार कोभिड-19 को उत्पत्तिबारे नयाँ अनुसन्धानको घोषणा गरेपछि भाइरसको उत्पत्तिबारे विवाद फेरि सतहमा। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 5 स्थित रत्नराज्य माध्यमिक विद्यालयमा सञ्चालित आइसोलेसन भवनको झ्यालबाट आम फाल्दा एक कोरोना संक्रमितको मृत्यु। सिङ्गो गाउँ नै संक्रमणले प्रभावित भएपछि जुम्लाको रावतबाडा गाउँलाई गरियो सिल। महोत्तरीमा चौथो पटक निषेधाज्ञा थपियो। यही जेठ 10 गतेदेखि आज मध्यरातसम्मलाई तेस्रो पटक जारी गरेको अवधि नसकिँदै जिल्ला प्रशासन कार्यालय महोत्तरीले जेठ 31 गते मध्यरातसम्मका लागि जिल्लाभर लागू हुने गरी पुनः 11 दिनको लागि थपियो निषेधाज्ञा। विश्वकप छनौट फुटबल खेलमा आज नेपाल र चाइनिज ताइपे बीच कुवेतको कुवेत सिटीमा नेपाली समयअनुसार राति 9:45 बजे भिडन्त हुने। कर्णाली प्रदेशसभाको तेस्रो ठूलो दल नेपाली काङ्ग्रेस सरकारमा जाने। काङ्ग्रेसले सामाजिक विकास मन्त्रालयमा यज्ञबहादुर विशी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयमा दिनबन्धु श्रेष्ठलाई पठाउने। एमालेका नेता गोकर्ण विष्ट भन्छन् पार्टी र जनसङ्गठनका सबै तहका कमिटीहरूलाई 2075 जेठ 2 गतेको पूर्ववत अवस्थामा फर्काए राष्ट्र, जनता, लोकतन्त्र र कम्युनिस्ट आन्दोलनका पक्षमा निरन्तर लागिरहने। गण्डकी प्रदेशले विगत 3 वर्ष यता 60% भन्दा बढी बजेट खर्च गर्न सकेन। आम्दानी र अनुदान खुम्चियो भन्दै सानो आकारको बजेट ल्याइँदै। प्रदेश नम्बर 1 प्रदेश सभाले तोक्यो जेठ 24 गतेलाई बर्खे अधिवेशन। अभिनेता प्रमोद अग्रहरीले नवलपरासी स्थित पृथ्वी चन्द्र अस्पताललाई 30 थान अक्सिजन सिलिन्डर सहित गरे स्वास्थ्य सामग्री सहयोग।
जेठ पहिलो साताबाट यार्सा गुम्बा सङ्कलनमा हिँडेका मध्ये 3 साता नपुग्दै 3 जनाले ज्यान गुमाएका कारण हिमाली क्षेत्रको जनताका लागि काल बन्दै यार्सा गुम्बा। चितवन मेडिकल कलेजको आइसियुमा जोडियो नेगेटिभ सेक्सन। एउटा बिरामीबाट अर्को बिरामी र स्वास्थ्यकर्मीमा संक्रामक रोग सर्ने उच्च जोखिममा हुने भयो कमी। पाकिस्तानका विदेश मन्त्री शाह महसुद कुरैशीले अफगानिस्तानका सभामुख मीर रहमान हसिमसँगको वार्ताको दौरानमा भने अमेरिकी सेना फर्किएमा अफगानिस्तानमा फेरि युद्ध निम्तन सक्छ। बर्खा लाग्यो भनेन पहिरोले विस्थापित बागलुङका 10वटै स्थानीय तहमा विस्थापितहरूको घर। पछिल्लो राजनीतिक घटनाक्रम, आगामी रणनीति र सहकार्यका विषयमा छलफल गर्न नेकपा एमालेबाट निष्कासित नेता माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठबीच भेटवार्ता। कोरोना संक्रमणको चेन ब्रेक गर्न भन्दै देशका अधिकांश जिल्लामा निषेधाज्ञा, बढेन परीक्षण, अझै 30% भन्दा माथि छ कोरोना संक्रमणको दर। स्कुल अफ डेमोक्रेसी नेपालले महामारी र शैक्षिक अन्यलता वैकल्पिक व्यवस्थापन कार्यान्वयन विषयक भर्चुअल अन्तर्क्रियामा बोल्दै प्रमुख अतिथि एवं काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले महामारीको शैक्षिक अन्यलतालाई विभिन्न प्रविधिले सहयोग पुर्याएको तर विकटका विद्यार्थीलाई भने सेवाबाट वञ्चित हुनु परेको भनाए। वन तथा वातावरण मन्त्रालयले चुरे संरक्षणमा मन्त्रालय संवेदनशील रहेको पार्यो स्पष्ट। नेपाल हस्तकला महासंघका अध्यक्ष सुरेन्द्र भाइ शाक्यले कोभिड-19बाट थलिएको हस्तकला उद्योग व्यवसायको पुनरुत्थानको निमित्त निकासी अभिवृद्धिको पञ्चवर्षीय लक्ष्यसहित महासंघले सरकारवाला निकायको ध्यानाकर्षण गराएको अवस्थामा सोही अनुसार बजेट विनियोजन हुनु सराहनीय र स्वागतयोग्य भएको उल्लेख। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र कचल्टिएको समस्याको सिको गर्दै जनता समाजवादी पार्टी जसपा नेपालभित्र पनि एक अर्कालाई निष्कासन गर्ने होडबाजी, तर जसपा भने अझै एउटै। सरकारले कोभिडको उपचार निशुल्क भने पनि कर्णालीका सरकारी अस्पतालमा संक्रमितसँग औषधि र अक्सिजनको पैसा लिँदै। अमेरिकी अन्तरिक्ष निकाय नासाले यो दशकको अन्त्यसम्ममा शुक्र ग्रहबारे जान्न दुईवटा अन्तरिक्ष मिसन सञ्चालन गर्ने। भीमदत्त नगरपालिका 5 का वीरेन्द्र चन्द्रको आफ्नै घरको आँगनमा खेल्ने क्रममा लिचीको दाना मुखमा हालेपछि घाँटीमा अड्केर 6 महिने बालकको भयो मृत्यु। भारतको जम्मू काश्मीरमा भारतीय जनता पार्टीका स्थानीय नेता तथा त्राल नगरका पार्षद राकेश सोमनाथमाथि पलुवामा गोली हानी हत्या। युरोपको सबैभन्दा ठुलो फुटबल प्रतियोगिता युइएफए युरो 2020 का फुटबल प्रेमी दर्शकलाई लक्षित गरी डिसहोमले ल्यायो आफ्नो नयाँ अभियान मेरो मनको दोस्रो देश। निकै संक्रामक मानिएको B.11.67 delta कोरोनाको नेपाल भेरिएन्ट भेटिएको दाबीसहित बेलायती मिडियामा कभर स्टोरी, होलिडे प्रभावित हुनेमा चिन्ता। नेपाल कम्युनिस्ट पार्टी एमाले फुटको निर्णायक बिन्दुमा पुगेका बेला आफू निकट दोस्रो पुस्ताका नेताहरूको ढुलमुले व्यवहारबाट माधव कुमार नेपाल असन्तुष्ट। आफ्नो प्रेमी सुशान्तको मृत्यु शोकलाई भुल्न नसकेको बताएकी अङ्किता लोखण्डेले सुशान्त राजपुतको वार्षिकीको एक दिन अगाडिबाट केही समयको लागि छाडिन् सामाजिक सञ्जाल। ज्योति ग्रुप अन्तर्गतका स्याकर ट्रेडिङ कम्पनी र भाजुरत्न ट्रेडिङले कोभिड महामारी नियन्त्रण तथा उपचारको लागि नेपालको विभिन्न सङ्घ संस्था तथा अस्पताललाई गरे रु 2 करोड बराबरको रकम तथा स्वास्थ्य सामग्री सहयोग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भन्छन्, सरकारले चुरे क्षेत्रका ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नारा दिनु भनेको खरानीको व्यापार गर्न घर जलाए जस्तै हो। लामो समय भूमिगत राजनीतिमा सक्रिय भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव र सरकारबीच 2077 साल फागुन 21 गते भएको 3 बुँदे सहमतिसँगै नेकपा खुल्ला राजनीतिमा आए पनि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव भन्छन्, हामी शान्तिपूर्ण राजनीतिमा आयौं भनेर भनेका छैनौं। कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 मा कोरोना संक्रमित गर्भवती महिलाले जन्माइन्, गाउँकै आइसोलेसनमा छोरी। काठमाडौँ महानगरपालिकाले बन्दाबन्दीको समयमा कसैलाई पनि छाक टार्न समस्या भए हटलाइन नम्बर 1180 मा फोन गर्नको लागि गर्यो आग्रह। दमौली अस्पतालमा रहेको मृगौला उपचार केन्द्रमा रगत अभाव हुँदा मृगौला पीडितलाई डायलिसिसका लागि समस्या।
भारतसँग सरकार स्तरीय G2Gमा रासायनिक मल खरिद गर्नको लागि दियो मन्त्री परिषदले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति। निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51बाट म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।